प्रस्तुत छ विक्रमसम्म 2080 साल भाद्र 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक चाहिँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धर्मको प्रचार पनि हुने, प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने हजुरहरूले भिडियोमा लाइक गरेर, हजुरहरूले कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल भाद्र महिनाको 12 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 29 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा त्रयोदशी तिथि आज मध्याह्नको 12:42 त्यस पछाडि चतुर्दशी श्रवण नक्षत्र आज रात्रिको 11:30 त्यस पछाडि धनिष्ठा। शोभनयोग आज अपराह्नको 2:39 त्यस पछाडि अतिगण्ड तैतिलकरण आज मध्याह्नको 12:42 त्यस पछाडि गर। मकर राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा लुम्बयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:41, सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:17 बेलुकाको 4:53 काल पश्चिम दिशामा रहनेछ। हेमघण्टा बिहानको 8:54 बिहानको 10:30 रोग उद्वेग बेला बिहानको 5:43 बिहानको 8:54, कालबेला दिउँसोको 1:41 दिउँसोको 3:17 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने चिनी, सक्खर अथवा अमलामध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 दिउँसोको 1:41 अभिजित मुहुर्त बिहानको 11:40 दिवा 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ अथवा यो दिशालाई दाहिने अथवा अगाडि बनाएर हजुरहरू निक्लन सक्नुहुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि सातौं भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि आठौं भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि दशौं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले मन प्रसन्न बनाएर कुनै पनि काममा खर्ता लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कर्म क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले आफ्नो विशेष कर्म के हो त्यसमा ध्यान दिनुहोला। दैनिक उद्योग धन्दा बन्द व्यापार नै तपाईहरूले अलि राम्रो सुधार गर्न चाहनुहुन्छ भने पनि व्यापारी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले आफूले चाहिँ पैतृक सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ पहिलेदेखि भने चाहिँ तपाईहरूका लागि यो फल मिल्न सक्छ। आज तपाईहरूले अरूको अधिकार प्राप्तिका लागि सङ्घर्ष गरिदिनु पर्ने अवस्था आउन सक्नेछ।
काम गर्ने अवसरहरू तपाईहरुलाई मिल्न सक्छ। उचित क्षेत्रमा राम्रो प्रतिफल प्राप्तिका लागि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष योजनालाई गोप्य राखेर काम गरे तपाईहरुलाई नराम्रो हुँदैन। आज सबैलाई समेटेर हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने विचार राख्न सक्ने समय पनि रहेको छ। तर अलि जान्ने बुझ्ने अथवा अनुभवीको राय लिएर तपाईहरुले काममा खट्नु शुभ हुनेछ। आश्वासन बाँड्नेहरूले तपाईहरुलाई झुक्याउँछन् भन्ने खालको दिन होइन। आज तपाईहरुलाई सहयोगीहरू प्राप्त हुन्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले असहज परिस्थितिलाई पनि सहज बनाउन सक्नुहुनेछ, अरूलाई वचन दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज निकै तपाईहरुले दौडधुप गर्नुपर्छ आफूले बोलेका वचनहरू पुरा गर्नका लागि भन्ने खालको समय पनि रहेको छ। कुनै पनि पुराना समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहेको छ भने भौतिक सामग्रीहरूको मर्मत अथवा सम्मार गर्न सक्नुहुनेछ। केही ऋण भार बढ्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। जस्तै ऋण लिएर काम गर्दै हुनुहुन्छ भने अलि यसमा चाहिँ सचेत रहनु राम्रो हुनेछ। तपाईहरुले जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ लाभ लिन सक्नुहुन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि दिगदारीपना बढिरहेको थियो भने आज अलि तपाईहरुले चाहिँ राम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा भाग्योन्नतिका लागि चालिएका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नाम दाम र इनाम कमाउनका लागि तपाईहरु सक्रिय भएर खट्न सक्नुहुन्छ। आज तपाईहरुले चाहिँ आफूले घरायसी काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्ने हुन्छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले पठन पाठनदेखि अतिरिक्त घरायसी काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज गृहिणी वर्गलाई पनि नराम्रो समय होइन। खैरो वा ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने महानुभावहरूमा जोशपनमा वृद्धि हुनेछ। तपाईहरू जोसिलो, हँसिलो, खुसिलो बनेर अगाडि बढ्नुहुन्छ। सम्भावित हुन सक्ने समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। यसरी अघि बढे राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अथवा त्यो दिशालाई दाहिने बनाएर गरे तपाईहरूलाई राम्रो हुनेछ। नोकरीमा पदोन्नति हुनेछ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको छ। खेल क्षेत्रलाई पनि सुधार गर्न चाहे शुभ हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा पदोन्नतिको समय तपाईहरुका लागि पनि रहेको छ। आज कुनै पनि चिजवस्तु प्राप्तिका लागि निकै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। अब यसो भन्दै गर्दा फेरि आफूले हेलचेक्र्याइँ गर्न हुँदैन। प्रतियोगिता वा प्रतिस्पर्धामा तपाईहरू सफल हुने दिन चाहिँ हो। तपाईहरूलाई राशिगत हिसाबमा शुभ दिन चाहिँ देखिएको छ प्रतिस्पर्धामा, तर तपाईहरूले हेलचेक्र्याइँ गरिदिनुहुन्छ, पहिलेदेखि मेहनत गरिदिनु भएको छैन, त्यतिकै आज म सफल भइहाल्छु नि भनेर फ्याट्ट त्यतिकै अगाडि बढिन्छ भने चाहिँ त्यसमा बीचमा समस्यामा पर्न सकिन्छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा भने तपाईहरूलाई राम्रो हुनेछ। जस्तै बलभन्दा ज्यादा दिमाग लगाएर गर्ने कामबाट राम्रो हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने आफ्नो व्यापारलाई स्तरोन्नति गर्न सक्नुहुनेछ। अलिकति आफ्नो व्यवसायलाई फराकिलो बनाउन सक्नुहुनेछ। आज पेशागत जीवनमा साख कायम रहन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा तपाईहरूले ग्राहक वर्गलाई अलिक खुसी दिने प्रयत्न गर्नु शुभ हुनेछ।
आस मारेको काम तपाईहरुको बन्न सक्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले आजको दिनमा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्छ। धार्मिक अथवा सांस्कृतिक गतिविधिमा संलग्न रहनुपर्ने हुन सक्छ। तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा खटिरहँदाखेरि पनि शान्तिको अनुभूति गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा काम गर्दै जाँदा अनुभवी व्यक्तिको सल्लाह र सुझाव लिएर काम गर्नु राम्रो हुनेछ। आज तपाईहरुले सामाजिक कुनै पनि काममा खट्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। परोपकारी काममा मन जान सक्छ भन्ने समय हो। जस्तै अरूको उद्धार तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय हो। कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले तपाईहरु अघि बढे राम्रो हुनेछ। चाहना बमोजिम कार्य सम्पादन गर्न सक्ने समय हो भने माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाले चाहिँ एक अर्काका समस्याहरूको समाधानका लागि केही धन खर्च गर्न सक्ने सम्भावना पनि रहेको छ। खानपानको समय मिल्न सक्छ भने आजको दिनमा यात्रुवर्गहरू हुनुहुन्छ भने पनि खासै आत्तिन पर्दैन। आज प्रवासी जीवन उत्तम रहन सक्छ। घरिघरि तनाव भए तापनि तुरुन्त तनावको अन्त्य हुन्छ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ तपाईहरुले दक्षिण दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरुले रमाउन सक्ने समय रहेको छ। विशेष आफूले चाहिँ सरकारी कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि पनि खासै नराम्रो समय होइन। अलि बेलुकाको समयमा चाहिँ रिस, राग र आवेगमा कन्ट्रोल गरे धेरै राम्रो हुनेछ। आजको दिनमा आफ्नो शरीरमा देखिएका केही कमी कमजोरीमा पनि सुधार आउन सक्छ। उत्तम तपाईहरुलाई खानपान मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्ने समय हो। जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा ज्यादा अन्कनाएर बस्नु राम्रो हुँदैन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर आत्तिन हुँदैन। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईहरु धैर्यवान निकै बन्नु पर्दछ। आफूले ज्यादा उत्ताउलोपना देखाउनु हुँदैन। प्राविधिक कुनै पनि काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले सामान्य लाभ लिन सक्नुहुन्छ। आज प्रविधिसँग सम्बद्ध उपकरणमा केही खराबीहरू आउँछ कि यसमा चाहिँ केही सुधारका उपायहरू गर्दै अगाडि बढे तपाईहरुलाई राम्रो हुनेछ। महत्त्वपूर्ण कुनै पनि काममा विघ्न बाधा नआओस् भन्नका लागि तपाईहरु संयमी बन्नुपर्छ र अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्ने हुन्छ। आजको दिनमा केही चुनौतीहरू आइलागे तापनि चुनौतीहरूलाई पार गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सहयोगीहरूले त आज साथ दिन्छु भनेर तपाईहरुलाई ठिक्क पार्छन्, अनि फेरि उनीहरूलाई चाहिँ अलिकति काहीँ न काहीँ आफूलाई मन परेन भने एउटा बहाना बनाएर तपाईहरुबाट टाढिन सक्छन् भन्ने खालको समय रहेको छ। आज आफ्नै बलबुतामा आफ्नै पाखुरी र दिमाग ख्याएर काममा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा दूरदराजका क्षेत्रमा रहने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफन्तसँग आत्मीयता तपाईहरुको बढ्न सक्छ यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने। होइन नजिकै हुनुहुन्छ भने चाहिँ फेरि केही मनमुटावका स्थितिहरू पनि रहन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज विशेष कामको जिम्मेवारी तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सामाजिक र पारमार्थिक काममा झुकाव तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक काम कार्यमा तपाईहरु अग्रसर भएर लागिरहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आज दीन दुखी असहायलाई सहयोग गर्दा तपाईहरुको भाग्यबलमा केही वृद्धि हुन सक्छ कि भन्ने समय पनि रहेको छ। आज तपाईहरुले हिम्मत हार्न हुँदैन, हिम्मत बढाएर काम गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हुन त विभिन्न कुरा लगाउने व्यक्तिहरू अलि सक्रिय रहन सक्छन्, तपाईहरुलाई कुनै पनि कामबाट भड्काउन सक्छन्। तपाईहरुले ज्यादा विचलित हुनु हुँदैन। आफूले दिएको बोली वचन पुरा गर्नका लागि निकै सक्रिय रहनुपर्छ अनि मात्र पछिसम्म तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुका आफ्ना सूचनाहरू बाहिरन्छ कि यसमा पनि ध्यान दिनुहोला। प्रतिष्ठित काम गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। सरकारी पद ओहदाका कुनै पनि काममा चाहिँ ज्यादा डर त्रास तपाईहरुमा रहन सक्छ, हेलचेक्रै ज्यादा रहन सक्छ र अलि ढिला सुस्ती पनि हुन सक्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरु जति पनि यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ। आफ्ना बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने, चोरी हुन सक्ने, कतै घाटा लाग्न सक्ने यस्तो अवस्था तपाईहरुका लागि आउन सक्नेछ। आज तपाईहरुले बोलेका कुराहरू लागू भइहाल्छ भन्न अलि सकिँदैन। घर परिवारका सदस्यहरूलाई तपाईहरुले अर्ती दिँदै गर्दा, उपदेश दिँदै गर्दा अझ उनीहरू नै बटारिन्छन् कि भन्ने खालको समय रहेको छ। हल्का कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउन सक्नेछ। आजको दिनमा नयाँ कामको थालनी त नगरेकै राम्रो हुन्छ। नयाँ चिजवस्तुहरू धेरै ठुल्ठुला रकमहरू प्रयोग गरेर तपाईहरुले कुनै पनि चिजवस्तुहरू खरिद गर्ने विचार गर्दै हुनुहुन्छ भने आजको दिन त्यति उत्तम चाहिँ होइन। आज दैनिक काम कार्यको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले मनोबल कमजोर बनाउनु राम्रो हुँदैन। खेल क्षेत्रलाई सम्हाल्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा भौतिक कुनै पनि चिजवस्तुहरूको प्रयोगद्वारा अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ, अरूको मन लोभ्याउन तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मनोरञ्जनमा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। दीन दुखी असहाय गरिब गुरुबा आदिलाई तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवसाय विस्तारका लागि चालिएको कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विशेष काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। ज्ञान आर्जनका क्षेत्रमा तपाईहरूले विशेष व्यक्तिहरूलाई प्रभाव बनाउन सक्नुहुन्छ, जस्तै प्रभावित बनाएर आफूले ज्ञान लिन सक्नुहुन्छ, अरूबाट केही कुराहरू सिक्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गुरुवर्ग आदिबाट तपाईहरूलाई आशीर्वाद मिल्न सक्छ। आज नयाँ नयाँ मित्रहरू तपाईहरूले बनाउन सक्नुहुन्छ भने नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने समय रहेको छ। आज साझेदारी पेसा व्यवसायमा तपाईहरू खट्दै हुनुहुन्छ, पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय चाहिँ होइन, तर सामान्य डर भने तपाईहरूमा अवश्य रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अतिथिका रूपमा अरूलाई स्वागत गर्नुपर्ने पनि हुन सक्छ भने आतिथ्यता आफूले पनि चाहिँ प्राप्त गर्न सक्ने सम्भावना, यो दोहोरो फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जीवनशैलीमा केही परिवर्तन आउन सक्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूलाई परिवर्तन गर्ने विचार तपाईहरूमा आउन सक्छ। प्रेमी प्रेमिकालाई नराम्रो समय भन्न मिल्दैन। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरुले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने निकै तपाईहरुले सचेत र अलिकति ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आर्थिक क्षेत्रलाई सबल बनाउनका लागि आफूले दौडधुप गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको बलबुतामा काम गर्नुपर्छ, आफ्नै बलबुतामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आर्थिक व्यवस्थापनका मुद्दाहरू तपाईहरुले चाहिँ कहीँ न कहीँ छ भने त्यसलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने समय हो। उन्नति प्रगतिका लागि बौद्धिक क्षेत्रमा तपाईहरु सफल बन्न चाहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे अझ तपाईहरुमा सकारात्मक ऊर्जा थपिन्छ। तपाईहरुमा भई पनि आउने विभिन्न घटना दुर्घटना आदिमा केही न केही रोकावट आउन सक्छ र तपाईहरु सफल बन्न सक्नुहुन्छ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय भए पनि आत्तिन पर्दैन। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि पठन पाठनका क्षेत्रलाई सुधार गर्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। आजको दिनमा तपाईहरुले अरूको लहै लहैमा चाहिँ लाग्नु हुँदैन। विशेष आफूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे तापनि नयाँ कामको थालनी यदि इमर्जेन्सी गर्नु पर्यो भने दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशालाई दाहिने बनाएर तपाईहरुले गर्न सक्नुहुनेछ। आजको दिनमा कर्मचारी वर्गलाई पनि राम्रो समय हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति गल्तीको महसुस गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूमा केही न केही सकारात्मक सोचको विकास हुन सक्ने समय रहेको छ। आज आफूले व्यवसायी वर्ग हुनुहुन्छ भने भन्दा व्यापारलाई सही तरिकाले सही ढाँचाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मिश्रित प्रभाव भएको दिन पनि मान्न सक्नुहुनेछ। छैटौं भावमा रहेको चन्द्रमा हो। हुन त तपाईहरूमा बलबुतामा केही न केही वृद्धि हुन सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। जस्तो सुकै चुनौती चिरेर भए पनि म लाभ लिन्छु भन्ने आँट तपाईहरूमा आउन सक्छ। आज रकम व्यवस्थापनका लागि कुनै पनि कदम चाल्नुपर्ने अवस्था आउन सक्नेछ। भौतिक साधन जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रयत्न गर्दा लक्ष्यमा तपाईहरू पुग्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्न सक्ने सम्भावना पनि रहेको छ। कामको चापबाट फुर्सद पाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज आफ्नै काम धन्दामा तपाईहरू व्यस्त रहन सक्ने सम्भावना पनि रहनेछ। सहयोगीहरूले तपाईहरूको केही न केही साथ र सहयोग प्रदान गरेर अलिकति मन जित्न सक्छन् भन्ने खालको समय रहेको छ। उपहार आदि प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्छ, अवसरहरू जुटाउन सक्नुहुन्छ, आतिथ्यता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफ्नो क्षेत्र र विषयमा पकड कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। शत्रु र प्रतिस्पर्धीले केही चलखेल बढाए तापनि उनीहरू बिस्तारै कमजोर हुन्छन् र तपाईहरूले डराउनु पर्दैन भन्ने खालको समय हो। हुन त मनमा घरिघरि डर र त्रास त रहला, चिन्ताले बास त गर्ला, तर पनि आत्तिनु चाहिँ पर्दैन। आज महत्त्वपूर्ण कुनै पनि काम बनाउनका लागि अलि बेलैमा सक्रिय रहनुभयो भने तपाईहरूले पछुताउनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। र खानपानलाई पनि विशेष तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मावली पक्षबाट तपाईहरुलाई काममा साथ र सहयोग हुन सक्छ कि अथवा मावली पक्षको आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज गीत सङ्गीतमा पनि तपाईहरुको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। त्यसै मानसिक तनाव तपाईहरुले बुझाउन सक्ने सम्भावना रहेको छ। आज हलुका सेतो रङको प्रयोग गरे तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुमा जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अगाडि बढे राम्रो हुनेछ भने नयाँ काम कार्यलाई पनि तपाईहरुले विशेष तरिकाले अगाडि बढाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले बोलेका कुराहरू लागू हुन्छन् कि भन्ने खालको समय पनि हो। जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन र आज सेवा प्राप्तिका लागि सेवा भावले तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि खेल क्षेत्रमा जोडिने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि तनाव लिइरहनु भएको थियो भने दिन चाहिँ अलि सकारात्मक तपाईहरुका लागि देखिन्छ। आज विद्यार्थी वर्गका लागि राम्रो समय रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज मान सम्मान आदिमा वृद्धि हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज सम्मानित स्थान तपाईहरुले बनाउन सक्नुहुन्छ अथवा त्यस्तो स्थान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज गृहिणीहरूले माइती पक्षबाट केही शुभ समाचारहरू श्रवण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुबाट दोस्रो व्यक्तिको ज्यादा मद्दत हुन सक्छ, जस्तै तपाईहरुले बोलेर हुन्छ कि अथवा आफूले चाहिँ सद्व्यवहार गरेर हुन्छ कि सबैसँग घुलमिल भएर अगाडि बढ्नु राम्रो हुनेछ। सबैलाई समेट्ने प्रयत्न गरे तपाईहरुले पछुताउनुपर्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा गुरुजनको विशेष साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ। भन्नुको मतलब तपाईहरुलाई काम सिकाउने जो व्यक्ति हुनुहुन्थ्यो उहाँले तपाईहरुलाई साथ दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खास गरी आजको दिनमा तपाईहरुले ज्ञान प्राप्तिका लागि जमेर लाग्दाखेरि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुमा इच्छा शक्तिमा वृद्धि हुन सक्छ र चिताएका काम पनि सम्पादन गर्न सक्ने सम्भावना बोकेको दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा बौद्धिक प्रतिस्पर्धाबाट तपाईहरुलाई राम्रो हुन्छ र बौद्धिक क्रियाकलापबाट धन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरेर प्रशंसा अथवा प्रसिद्धि पाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले विशेष धेरै ठुल्ठुलो आशा राख्नु चाहिँ त्यति राम्रो हुँदैन, तर तपाईहरु पूर्ण निराश नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा बुद्धिको उपयोग गर्नुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। रचनात्मक कार्यमा जुट्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरुले सक्रियता बढाउन सक्ने सम्भावना रहेको छ। चाहे नयाँ होस् चाहे पुरानो होस्, जस्तो सुकै काममा अगाडि बढ्दाखेरि पनि तपाईहरुलाई लाभ मिल्छ, मान सम्मानमा दाग लाग्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरु व्यावहारिक बन्नुपर्छ र हुन त आजको दिनमा व्यावहारिक सोचको विकास तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यवसायलाई सही तरिकाले तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ। बीचमा केही चुनौतीहरू आए तापनि चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। दैनिक गुजारा तपाईहरुले चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरीलाई भरसक सुधार गर्ने प्रयत्न गरे तपाईहरुका लागि राम्रो हुनेछ। हतार हतार गरेर कुनै पनि काम बनाइहाल्छु र अर्को काम म फेरि थालिहाल्छु भन्ने हिसाबले अगाडि बढ्दा चाहिँ बीचमा समस्यामा पर्न सकिन्छ। म जति गर्छु एउटै बाटोमा लाभ लिन्छु भन्ने हिसाबले तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने भएका कारणले गर्दा गृहिणी वर्गले पनि आफूले सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। खर्च वर्षमा अलिक कन्ट्रोल गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अनावश्यक वाद विवाद झै झगडा आदिमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहे अशुभतामा कमी आउँछ। विभिन्न हुन सक्ने सम्भावित समस्याहरू दूर हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गरे दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। आज विद्यार्थीलाई राम्रो हो भने तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज पुराना सम्झौता तोड्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। कसैलाई केही बोली वचनहरू तपाईहरुले दिनुभएको थियो भने त्यो पुरा गर्नका लागि निकै दौडधुप गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज विशेष योजना बनाएर काम गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुमा अलिकति फरक विचार पनि आउन सक्ने समय रहेको छ। केही समय पर्खिएर दोहोऱ्याएर तेरियाएर गरेको कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। आज पहिलै काममा चाहिँ सफलता प्राप्त हुनका लागि अलि हम्मे हम्मे पर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले ज्यादा हतार चाहिँ गर्नु हुँदैन। दिनको अन्त्यतिर भने सामान्य लाभ मिल्छ, तर दिनको सुरुवातमा भने तपाईहरुमा ज्यादा शङ्का उपशङ्का भरिन सक्छ। डर र त्रासले तपाईहरुमा ज्वरो गाड्न सक्ने सम्भावना रहन्छ। अरूको व्यवहारले शङ्का उब्जाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। शङ्का उपशङ्का ज्यादा गरिरहनु पनि राम्रो त हुँदैन, तर पनि यस्तो अवस्था तपाईहरुलाई रहन सक्छ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा तपाईहरुका लागि राम्रो हुन सक्छ। कृषक वर्गका लागि नराम्रो होइन। जस्तै तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। अचल सम्पत्ति आदिको उपयोग हुन सक्छ भन्ने खालको समय रहेको छ। आज आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय हो। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुन सक्ने समय रहेको छ। आज घर बाहिरका काममा ज्यादा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आफूले चाहिँ अरू अरू काममा ज्यादा मेहनत गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अरूको भावना बुझिदिनु पर्ने अवस्था आउँछ, तर आफ्नो भावना अरूले बुझिदिँदैनन्। तपाईहरुको समस्यालाई अरूले हल गर्नका लागि ज्यादा चासो राख्दैनन् भन्ने खालको सम्भावना बोकेको दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूले अलि होस पुर्याउनुपर्छ। यात्रुवर्गले आजको दिनमा शुभ सही समयको प्रयोग गरेर अगाडि बढ्नुहोला। आज आफूलाई लाभ भइहाल्छ नि भन्ने विचार मात्रै तपाईहरुमा आउँछ र फ्याट्ट आफू फस्न सकिन्छ कि यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो, तर अरूको काम गरेको हुनुपर्नेछ। आफ्नो व्यक्तिगत काममा तपाईहरू प्रवास क्षेत्रमा रहेर पनि काम गर्दै हुनुहुन्छ भने काहीँ न काहीँ अल्छीपनामा वृद्धि हुन्छ, यसमा पनि तपाईहरूले ध्यान दिनुपर्ने जरुरी देखिएको छ। आजको दिनमा सामाजिक सद्भाव कायम राख्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरिघरि रिस राग र चिडचिडेपना वृद्धि हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुबाट अलि साथीभाइहरू अलग्गिन सक्छन् कि तपाईहरुले राम्रो बोले तापनि अरूले नराम्रो सुन्छन्, यस्तो समय रहेको छ। अब तपाईहरुले यसो भनिरहँदा फेरि ज्यादा तनाव लिनतिर नलाग्नुहोला। के गर्दाखेरि राम्रो हुन्छ, के गरेर अगाडि बढ्दा शुभ हुन्छ, ती उपायहरू गर्नुहोला। जस्तै पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही न केही सकारात्मक सोच आउन सक्छ। अरूले तपाईहरुका लागि केही न केही तुनाबुना बुन्दै थिए भने पनि अरू कमजोर रहन सक्छन् र तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको थालनी आजको दिनमा नगर्नुहोला। नयाँ ठुल्ठुला चिजवस्तुहरूमा धन रुपियाँ पैसा नलगाउनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा राम रमाइलो गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। हुन त आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको हो। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्ने समय तपाईहरुका लागि होइन। घरिघरि तपाईहरुले परिस्थिति बुझेर काम गर्नुपर्ने चाहिँ हुन सक्छ। आजको दिनमा अलि बढी ज्यादा मेहनत गर्नुहोला। तपाईहरुले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक असमझदारीहरू तपाईहरुबाट हट्न सक्छन्। विशेष काममा उत्पन्न भइरहेका बाधा व्यवधान र अप्ठ्याराहरू तपाईहरुबाट दूर हुन सक्छ भन्ने खालको समय रहेको छ। कृषि तथा कृषिजन्य व्यवसायमा खट्ने महानुभावहरूका लागि नराम्रो समय होइन। पशुपालन आदिमा तपाईहरुको लागत बढ्न सक्ने सम्भावना रहेको छ। आज पशु व्यवसायीका लागि नराम्रो समय त होइन, तर आजको दिनमा अलि दया भाव राख्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज सञ्चित रकम कतै खर्च हुन सक्छ। आज अनावश्यक कुनै पनि काममा तपाईहरु खट्नु राम्रो हुँदैन। आवश्यक काममा तपाईहरु सक्रिय रहनु शुभ हुनेछ। अप्ठ्यारामा परेका व्यक्तिहरूको उद्धार गर्दा तपाईहरुलाई राम्रो हुन सक्छ। हुन त आज साथ र सहयोग तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हाँके ताकेका काम धन्दामा तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ। अलि सोचे भन्दा फरक मोड घरिघरि तपाईहरुको रहन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि घर बाहिर रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घर बाहिरका काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ मिल्नेछ। घरिघरि डर र त्रास तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा रहे तापनि आत्तिन पर्दैन। आज राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। सबैसँग सन्तुलित व्यवहार गर्दै अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। छोटा मोटा रमाइला यात्राहरूमा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। हुन त आज लामो समयदेखि कुनै पनि काममा तपाईहरु अगाडि बढ्न सकिरहनु भएको थिएन। ती कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज भगवानको स्मरण गरेर तपाईहरुले आफ्ना काममा अग्रसर हुनु राम्रो हुनेछ। आज पढ्ने लेख्ने काममा तपाईहरुलाई राम्रो हुन्छ। जस्तै तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन। आफूले मन पराएका मानिसलाई आफ्नो मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुनेछ। आज माया गर्ने व्यक्तिलाई तपाईहरुले रुचाउन सक्ने सम्भावना पनि रहेको छ। दाजुभाइ छर छिमेकीसँगको सम्बन्धलाई पनि सुधार गर्ने समय हो भने आजको दिनमा आफ्नो व्यवसायमा विशेष ध्यान दिनुहोला। ज्यादा बाह्य कुरामा तपाईहरु व्यापारी वर्गले चाहिँ नअल्मलिनुहोला। अन्य व्यक्तिले अल्मलिए तापनि तपाईहरुले चाहिँ आज ग्राहक वर्गलाई सन्तुष्ट बनाउने प्रयत्न गर्नु नै शुभ हुनेछ। निलो रङको प्रयोग गर्नु विशेष राम्रो हुन्छ। जस्तै यसरी अगाडि बढ्दा तपाईहरुमा केही ऊर्जा थपिन सक्छ, राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु व्यावहारिक बन्ने प्रयत्न गर्नु पनि राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे राम्रो हुन्छ।
हुन त आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ दक्षिण दिशातिरबाट अथवा त्यो दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। गृहिणी वर्गलाई नराम्रो समय होइन, आफ्ना पेसामा विशेष ध्यान दिनुहोला। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले पनि आफूले सम्हालिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लाभ मिल्छ, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्टदेवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65%।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आवश्यक कुनै पनि काममा तपाईहरु सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ धन धान्यमा वृद्धि होस् भन्नका लागि केही उपाय गर्न सक्ने समय पनि रहेको छ। कुल, कुटुम्ब, इष्ट मित्र आदिलाई चित्त बुझाएर तपाईहरुले काम गर्न सक्नुहुन्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ। एउटै कामलाई दोहोऱ्याएर तेर्याएर गर्दाखेरि पनि तपाईहरुलाई राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। आज ढिलो चाँडो तपाईहरुले आफूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरु निरन्तर खट्नु चाहिँ पर्ने हुन्छ। मलाई चाहिँ नराम्रो हुन्छ होला भनेर तपाईहरु ब्याग सर्नुभन्दा अगाडि बढ्नु राम्रो हुनेछ। व्यापारी वर्गका लागि, कृषक वर्गका लागि कुरा गर्दा तपाईहरुले आफ्नो चाहिँ स्थानलाई सुरक्षित गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो व्यवसायलाई सुरक्षित गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। विशेष काममा दौडधुप हुन सक्छ। नयाँ नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्छ। आजको दिनमा तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीसँग सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज मनपर्ने भौतिक स्रोत साधनहरू तपाईहरुले जोड्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धन संग्रहका क्षेत्रमा देखिएका बाधा व्यवधान आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जस्तै तपाईहरुलाई कोही व्यक्तिहरूले नराम्रो चिताइरहेका थिए भने पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले उपहार प्राप्तिको समय पनि मान्न सक्नुहुनेछ। सहयोगीले पनि तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा चित्त नबुझेका कुराहरू आफूले चाहिँ सबै समक्षमा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले प्रयासरत रहनुपर्छ, सफल बन्ने प्रयत्न गर्नुपर्छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरु सरकारी क्षेत्रमा रहनेले चाहिँ अलि बोल्दा थोरै होस पुर्याए शुभ हुनेछ। आज तपाईहरुले गरेको निर्णय केही न केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले खोज अनुसन्धान आदिका क्षेत्रमा ध्यान दिन सक्नुहुनेछ। अलिकति खोज गरेर तपाईहरु अगाडि बढ्दा नराम्रो पनि हुँदैन, अझ राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरुले खानपानमा ध्यान दिन सक्नुहुनेछ, जस कारणले गर्दा स्वास्थ्यमा देखिएका समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा गुरुजन अथवा अग्रज महानुभावहरूको सेवा गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ अरूको मुख ताक्नुभन्दा पनि आफूले आफ्ना काममा विशेष ध्यान दिनु नै राम्रो हुनेछ। आज तपाईहरुले घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने आफ्ना केही कमी कमजोरीमा सुधार आउँछ र तपाईहरुमा अलिक बलबुतामा वृद्धि हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरुले यसरी अगाडि बढ्दा नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। तपाईहरुका लागि दिन चाहिँ अलिकति भए पनि बलियो मान्न सकिन्छ, त्यही अनुसार आफूले खट्नुहोला। तपाईहरुले चाहिँ विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले बोलेका कुराहरू अलि लागू गर्ने प्रयत्न गर्नु नै राम्रो हुन्छ। विद्यार्थी वर्गले नजिकका मित्रहरूसँग घुलमिल गर्न सक्ने सम्भावना पनि रहेको छ भने केही ज्ञानहरू तपाईहरुले पनि सिक्न सक्नुहुनेछ। नआत्तिनुहोला, धैर्यवान बने शुभ हुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता माता लक्ष्मी।
कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा प्रतिस्पर्धीको मनोबल गिराउन तपाईहरू सफल बन्न सक्ने सम्भावना रहेको छ। तर अरूलाई पनि यसो सम्मान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुन सक्छ भने दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कडा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। लगनशीलताको आवश्यकता देखिएको छ तपाईहरूका लागि। आफ्ना आवश्यकताहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धन धर्म र भाग्यमा बढोत्तरी हुन सक्ने समय रहेको छ। तपाईहरूले आय आर्जनमा केही न केही वृद्धि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै काम धन्दामा विशेष ध्यान दिन सक्नुहुनेछ। तपाईहरूले बिग्रन लागेको कामलाई पनि सुधार गर्न सक्ने समय रहेको छ भने विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्न सक्छ। अझै तपाईहरूले चाहिँ म नयाँ नयाँ काममा अगाडि बढ्छु भन्ने विचार आएको महसुस गर्नुहुन्छ, तर आजको दिनमा अलिक घातक भार तपाईहरूका लागि रहेको छ। त्यसैले बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला, बरु पुरानै काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज धेरै ठुल्ठुलो रुपैयाँ पैसा कतै लगानी गरिहाल्नु पनि त्यति राम्रो हुँदैन। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उपलब्धिले थप उत्साह जगाउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ र उत्साहजनक समय पनि हो। बोलीको भरमा काम सम्पादन हुन सक्छ। तपाईहरूले बोलेर अरूलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा ज्यादा नआत्तिनुहोला। तपाईहरू जब धैर्यवान बन्नुहुन्छ तब मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। आजको दिनमा लेनदेनका मुद्दाहरू किनारा लाग्न सक्ने सम्भावना रहेको छ। कतै झै झगडा वाद विवाद आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। यस्तो सम्भावना चाहिँ बेलुकातिर देखिएको छ। आज दिनभरि जसो तपाईहरूले राम रमाइलोमा पनि ध्यान दिन सक्ने सम्भावना चाहिँ रहेको छ। मिठा मिठा परिकारहरू ग्रहण गर्न सक्नुहुनेछ। आज विशेष खानपानमा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पुराना साथीभाइ इष्टमित्र आदिको याद तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ भने स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने दिन पनि रहेको छ। स्वास्थ्यलाई तपाईहरूले विशेष सुधार गर्न सक्नुहुनेछ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। समय सुधारोन्मुख तपाईहरूका लागि देखिएको छ। आफूसँग भएको ज्ञानको सही सदुपयोग गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूको मनोबल पनि कमजोर रहने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै सरकारी पद ओहदामा रहने महानुभावहरूले केही डर र त्रासहरू थिए भने यसमा पनि सुधार आउन सक्छ भन्ने समय रहेको छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि केही हदसम्म राम्रो रहेको छ। सबैको उद्धारका लागि तपाईहरू सक्रिय रहनु शुभ हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज मंगलबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको प्रभाव हेर्दा तपाईहरूले अलि वैदेशिक क्षेत्रप्रति चासो दिन सक्ने समय रहेको छ। जस्तै घर बाहिरका कामहरूमा ज्यादा चासो रहन्छ। जुन पहिलेदेखि आफूले गरेका काममा चाहिँ अल्छीपनामा वृद्धि हुन सक्छ। अलिकति ज्यादा मन डुल्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। जति मेहनत गर्दाखेरि पनि आफूलाई फल प्राप्त नभएको महसुस तपाईहरूलाई हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आज घरका वृद्ध वृद्धा आदिका समस्याहरूलाई तपाईहरूले हल गरिदिनुपर्ने अवस्था आउन सक्नेछ। हुन त तीर्थ व्रत मन्दिर आदिको भ्रमणमा जानका लागि तपाईहरू रुचाउन सक्ने सम्भावना पनि रहेको छ। अलि शान्ति तपाईहरूले खोज्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धेरै आशावादी नभइकन लगनशीलता देखाउनु पर्छ भन्ने खालको समय हो। इमान्दारीका साथमा काम गर्न सके राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर आफूले छटाई फटाई गर्न हुँदैन। नियम र अनुशासन आदिको पालन गरेर अगाडि बढ्दा अरूको विश्वास जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका बाटोमा केही असहजता देखिए तापनि मेहनत गर्न नछोड्नुहोला। अन्तिममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आर्थिक सङ्कटको निवारणका लागि चालिएका कदममा तपाईहरू बिस्तार बिस्तार सफल हुन सक्नुहुन्छ, तर आजको दिनमा ज्यादा खर्चमा वृद्धि हुन सक्छ। खर्च वर्षमा कन्ट्रोल जरुर गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ। शत्रुहरू सक्रिय हुन सक्छन्, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आँटेका, हाँकेका, ताकेका काममा अलिक गोपनीयता कायम राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। छर छिमेकमा देखिएका विभिन्न असमझदारीहरू हटाउने प्रयत्न गर्नु नै तपाईहरूका लागि शुभ हुनेछ। आजको दिनमा शुभचिन्तकहरू तपाईहरूबाट अलि टाढिन्छन् कि जो व्यक्तिहरू पहिले नजिक भएका थिए ती व्यक्तिहरू टाढिने, जो व्यक्तिहरू पहिलेदेखि टाढा भएका थिए ती व्यक्तिहरू नजिक हुने, यस्तो खालको समय तपाईहरूका लागि देखिएको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ, मान्ने गुन्ने हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु नै तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा कसैको शरणमा आफू पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। त्यस्तो बन्द व्यापारबाट तपाईहरूलाई घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन र स्वदेशमै उत्पादित कृषिजन्य वस्तुहरूको बन्द व्यापारबाट पनि तपाईहरूका दैनिक गुजाराहरू चल्छन्, राम्रै हुन्छ भन्ने खालको समय त हो, तर धन सञ्चय गर्ने प्रयत्न गर्नुहोला। आज ज्यादा मुठी फुक्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज हलुका सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे तपाईहरूलाई नराम्रो हुने थियो, जस्तै विभिन्न समस्याहरू पर्ने थियो भने पनि यसमा केही न केही सुधार आउँछ। घटना दुर्घटना आदिबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी बिल्कुल नगर्नुहोला। नयाँ नयाँ ठुल्ठुला चाहिँ भौतिक चिजवस्तुहरू जोड्ने काम पनि नगरेको राम्रो हुन्छ। धेरै तपाईहरूले चाहिँ खर्च, ठुल्ठुलो खर्च कतै गर्दै हुनुहुन्छ भने त्यसले तपाईहरूलाई धेरै राम्रो गरिहाल्छ भन्न सकिन्न। धेरै ठुल्ठुलो ऋण लिन दिनका लागि पनि आजको दिनमा अलि निकै सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। वर्ष केही दिन पर्खनुहोला। विद्यार्थीवर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। प्रेमी प्रेमिकामा पनि अलिकतै वाद विवादमा आफू पर्न सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सही राशि मिथुन, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आज पैतृक सम्पत्ति अथवा सरकारी धन आदि हातलागी हुन सक्ने समय हो। यस्तै तपाईहरूले चाहिँ समस्याहरूलाई सुधारका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा यस्तै यस्तै फल प्राप्तिका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्ग हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले गरे भनेका काम धन्दा आदिमा सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज उन्नति प्रगतिका लागि तपाईहरुले चालेका कदममा सफलता प्राप्त हुन सक्छ। आज तपाईहरुले दिगो फाइदाका लागि कतै लगानी बढाउने विचार गर्न सक्नुहुनेछ। नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउन सक्ने समय पनि रहेको छ। आम्दानी बढाउने कुनै पनि क्षेत्रमा तपाईहरु सक्रिय भइरहँदा तपाईहरुलाई घाटा नै लाग्छ भन्ने खालको समय होइन। परिवारजनसँगको सम्बन्धलाई आत्मीय बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। प्रसन्नता पनि तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले चाहिँ अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। आफू अलि जिम्मेवार बन्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। लामो समयदेखि रोकिएका काममा तपाईहरु सक्रिय रहनु राम्रो हुन्छ। आम्दानीका स्रोतहरूलाई बढाउने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। जस्तै साझेदारी पेसा व्यवसायमा तपाईहरु पहिलेदेखि सक्रिय हुनुहुन्छ, तपाईहरुले चाहिँ साझेदारसँग मिलेर काम गर्ने प्रयत्न गर्नुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना रोग व्याध निवारणका लागि केही कदमहरू चाल्नुपर्ने अवस्था आउन सक्नेछ। व्यवसायको फड्को मार्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आय आर्जनका बाटाहरू पत्ता लगाउन सक्ने समय पनि रहेको छ भने प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। हरेक ठाउँमा आफूले चाहिँ प्रतिस्पर्धा गर्नु पर्ला। तपाईहरुले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ नमिल्ने खालको समय चाहिँ होइन। तपाईहरुले आफूले सम्हालिएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। जस्तै पहिलेदेखि तपाईहरु कुनै पनि उच्च पदस्थ व्यक्तिहरूसँग चाहिँ घुलमिल भएर काम गर्ने व्यक्ति हुनुहुन्छ, उच्च व्यक्तित्वहरूसँग तपाईहरुले चाहिँ पहिलेदेखि राम्रो सम्बन्ध बनाइरहनु भएको छ भने हरेक काम कार्यमा सहयोग प्राप्त हुन सक्छ र तपाईहरु समस्यामा पर्दाखेरि पनि अरू चुप लागेर बस्दैनन् भन्ने खालको समय रहेको छ। आजको दिनमा शुभचिन्तकहरूको शुभ दृष्टि तपाईहरुमा पर्न सक्ने समय पनि रहेको छ भने खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधनबाट पनि तपाईहरुलाई घाटा हुने खालको समय चाहिँ होइन। विशेष कारोबारमा सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। झिना मसिना समस्याहरूलाई हल गर्न सक्ने समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले अरू धेरै व्यक्तिहरूसँग चाहिँ आफ्ना समस्याहरू पोख्न सक्ने सम्भावना पनि रहेको छ। अझ सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे तपाईहरुलाई केही समस्याहरू पर्ने थियो भने पनि त्यसमा छेक थुन्नुहुन्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्नु पर्यो भने दक्षिण दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो हो। खोज क्षेत्रमा तपाईहरु अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।